यसलाई अडाउने एउटा चाहिन्छ हौ।
अन्त उयो तम तयार गरेर अनि आइहाल्यो। यो त्यो मौका किन छोड्ने भन्ने।
धरानका मेयर हर्क साम्पाङले आज पनि बृहत वृक्षारोपण कार्यक्रम गरेका छन्। त्यो श्रमदानमा सहभागी हुन दिनौँजसो धरानका जनतादेखि लिएर धरान बाहिरका चर्चित व्यक्तिहरू पनि धरान जाने क्रम जारी छ। त्यसै सिलसिलामा आज माननीय सुदन किराँती र वरिष्ठ गायक दीप श्रेष्ठ पनि सहभागी भएका छन्। उनीहरूलाई हर्क साम्पाङले धरानको माटो छुन आउनुभएकोमा माननीय सुदन किराँतीज्यू र वरिष्ठ गायक दीप श्रेष्ठज्यूलाई धन्यवाद भनेका छन्। दीप श्रेष्ठले हर्क साम्पाङ जस्तो नेता 20औं वर्ष अगाडि आउनुपर्ने थियो भने।
हिजो आइपुगेको थिएँ। यो शनिबारको कार्यक्रम प्रायः त्यो उसमा हेरिन्थ्यो फेसबुकतिर। म पनि आज लक्किली यो चान्स पाएर म भाग लिन आइहालेँ। किरण भाइले भनिहाल्नुभयो। खास कुरो चाहिँ त्यो हो। यो फेरि साह्रै एकदम रहर लाग्दो र रमाइलो कुरो पनि भयो यो हाम्रो धरानवासीहरूको लागि। र आफू पनि धराने नै हो। त्यसरी यस्तो कुरामा सहभागी भइहाल्यो भन्ने एउटा एकदमै एकदमै मन परेको छ। असाध्यै राम्रो लागेको छ हर्कजीको कार्यक्रमहरू, हर्कजीको एक्टिभिटिजहरू असाध्यै नै सराहनीय छ। अब हर्कजी जस्तो मान्छे नेता चाहिँ आजभन्दा 20 वर्ष अगाडि आइपुग्नु पर्थ्यो।
धरानका जनताहरू साँच्चै नै खुसी छन् हर्क साम्पाङको शैलीबाट।
65, तर त्यसलाई चाहिँ एउटा लिडरसिप गर्ने होइन, रेकग्नाइज गर्ने संस्था व्यक्ति नहुँदाखेरि हामीले गरेको ती भलन्टियर कामहरू होइन खासै उजागर हुनु पाएन।
हामी हाम्रो मेयर साहबको राम्रो कामलाई सपोर्ट गर्न आएको।
त्यसले देखेको उसले म पनि होइन एउटा हर्कले म पनि बल्ल बोक्नु केटीको यी माटो पनि ल्याएको छु, माटो केटीको
अहिलेको मेयरले चाहिँ न चाहिँ सूचनाको अधिकार पनि दिए न काम गरे। हेर्नुहोस्, तर अहिले हर्क सरले हरेक सामाजिक सञ्जालबाट, उहाँको फेसबुक होस् कि विभिन्न मिडियाबाट आफ्नो हरेक गतिविधि, हरेक कार्यपालिका बैठक, नगरसभा सबै लाइभ छ।
हामीले अब भर्खर बाटो देखाउनु हुँदैछ, बाटो हामी पछाउँदै जानुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ।
यो जङ्गलमा चाहिँ एभोकाडो होस् भनेर ल्याएको छ।
यो कति वर्षमा फल्छ होला?
यो 4-5 वर्षमा फल्नुपर्ने हो। आज मान्यज्यू पनि आउनु भएको छ, उप मेयरज्यू पनि आउनु भएको छ। उहाँहरू हामी दुवैको हातबाट यो चाहिँ उपमेयर साहब यो एभोकाडो बुँदा आउनु मान्यज्यूको हातबाट रोप्यो, उपमेयरको हातबाट यो हामी समेत रोप्ने एउटा एभोकाडो तपाईँहरूमा रोप्नु पऱ्यो।
ल ल ल रोपिहाल्नुहोस् न। ल है ल, अब आज पानी चाहिँ नपरोस् है, आजको दिन पानी नपरोस्।
यहाँ पनि एउटा आँप त रहेछ कि
अहिलेको दिन, अहिलेको समयलाई चाहिँ। वरिपरि झार पनि उखालिदिनु होला।
सकेकै रहेन रहेछ।